अहिले जुन विकृतिहरू देखा परेको छ, यो विकृतिहरूको दोष चाहिँ केलाई दिइएको छ भन्दाखेरि कलियुगलाई दोष दिइरहेको छ कि। वास्तवमा कलियुगले ए कलियुग हो, यस्तो छ उस्तो छ भन्ने चाहिँ भनाइ, त्यो भाष्य चाहिँ निर्माण भएको छ। युग भनेको त चाहिँ उही यो समयको चाहिँ क्रम अथवा इतिहासको चाहिँ क्रम भन्ने चाहिँ बुझिन्छ, तर त्यसो चाहिँ होइन। यो चाहिँ भौगोलिक बसाइसराईको क्रम हो। पार जातिहरूले बस्दै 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 आएको चाहिँ हिसाबले चाहिँ यसरी चाहिँ युग बनेको छ। सबैलाई चाहिँ आफ्नो धर्म चाहिँ सबभन्दा प्राचीन, सबभन्दा जेठो, सबभन्दा धेरै पहिलेको भन्ने चाहिँ भावनाले चाहिँ अब यस्ता चाहिँ के अरे समयको कुरा आउँछ। इरानी भाषामा लुगत भन्छ उनीहरूको डिक्सनरीलाई होइन, त्यसमा चाहिँ हिन्दू भन्ने शब्द चाहिँ लेखिएको छ। अझै उनीहरूको चाहिँ अब अलिकति नकारात्मक हिसाबले भन्ने हो भने त अर्कै रूपमा चाहिँ हेर्छ होइन, अथवा चाहिँ के अरे चोर डाकाहरू भनेर होइन, त्यो अलि नराम्रो चाहिँ अर्थले चाहिँ बुझाएको छ हिन्दू शब्दलाई। हुन त इरान देश चाहिँ अब 1935बाट मात्रै नामकरण, त्योभन्दा अगाडि त फारस हो होइन। अनि त्यो देशको भाषामा अब स उच्चारण नहुने र ह उच्चारण गर्ने हुँदा सिद्धूहरूलाई चाहिँ अनि हिन्दू भन्न थाले अथवा सिन्धुलाई चाहिँ हिन्दू भन्न थालियो है। अहिले हिन्दू जुन धर्म भनेर चाहिँ इन्डियाको सर्वोच्च अदालतले पनि हिन्दू शब्दलाई चाहिँ धर्मको रूपमा चाहिँ होइन भनेर चाहिँ फैसला गरेको चाहिँ सुनिन्छ है। त्यसपछि चाहिँ हिन्दूवादीहरू के भन्न थाले आफूलाई भन्दाखेरि सनातनी भन्न थालेको चाहिँ छ। यहाँ भन्न त एउटा चाहिँ माझीको छोरीसँग चाहिँ के अरे सम्बन्ध भएर चाहिँ जन्मिएको भनेर चाहिँ हाम्रो यहीँ तनहुँकै चाहिँ व्यास गुफालाई नै चाहिँ व्यासको चाहिँ जन्म भएको स्थान भनेर चाहिँ हामीले गर्वमा लिन्छौँ। धार्मिक यो जुन चाहिँ आध्यात्मिक चाहिँ वैदिक काल भनेर चाहिँ धर्मको काल चाहिँ छुट्याएको छ, तर पश्चिमाहरूमा चाहिँ त्यस्तो छैन। क्रिस्चियनले चाहिँ बाइबल काल त भन्दैन नि होइन, मुस्लिमहरूले चाहिँ के अरे चाहिँ कुरान काल भनेको त छैन। फेरि चाहिँ कुर्माहरू किराँत भनेर राखेको छ कि अहिले किराँत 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 हाम्रो नेपालमा चाहिँ हाम्रै नेपालको टेरिटोरीभित्र मात्रै इतिहास खोज्ने, यही भित्रको मात्रै चाहिँ के अरे धार्मिक कुराहरू खोज्ने, धार्मिक स्थान खोज्ने गर्दाखेरि हामी एक आपसमा चाहिँ त्यो भ्रमवश चाहिँ दोषारोपण गरिरहेको छ कि एकले अर्कालाई। महिलाहरू पनि चाहिँ दुई किसिमका हुन्छन् होइन, एउटा श्री प्रज्ञा चाहिँ महिला, एउटा चाहिँ ब्रह्मवादिनी महिला भन्छ क्या। क्यापिटलिस्टहरूको जुन चाहिँ उपभोक्तावादी र मनोरञ्जनवादी भन्छ नि, रोमान्टिसिजम र चाहिँ के अरे कन्ज्युमरिस्ट, यो दुईटा वर्गले नै यो ट्रेड चलाएको छ क्या, विश्व व्यापार चलाएको छ।
यति धेरै कुराहरू छ यहाँसँग गर्नको लागि, इतिहासको, संस्कृतिको, त्यसपछि आएर हामी आज चाहिँ युगको कुरा गर्छौँ। सिरिज बनाउनु पर्नेछ भनेर चाहिँ हाम्रो योजना बनाउन, किन भन्दा यो सन्देश हामी एउटा मिडियाकर्मी भएको हैसियतले, नाताले र एउटा जिम्मेवारीले गर्दा पनि हामीले चाहिँ जनता समक्ष पुर्याउनु पर्छ। र यहाँ जस्तो विज्ञ, यहाँ जस्तो अनुसन्धानकर्ता जसले चाहिँ धेरै विषयवस्तुमा अनुसन्धान गर्नुभएको छ, त्यो कुराहरू चाहिँ हामीले केही पनि मान्छेहरूसम्म पुर्याउन सक्यौँ र केही दुई चारजना मान्छेले पनि सुनेर त्यहाँबाट दुई चारवटा शब्द चाहिँ सिक्न पायो भने त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन होइन। त्यो हेतुले चाहिँ यहाँसँग हामी बसिरहेका छौँ, युगको कुराहरू गर्छौँ, धेरै कुराहरू छन् होइन, इतिहासको छ जेबीजी है, त्यसै संस्कृतिको छ। हामी आज युगको कुरा गर्छौँ। युगको कुरा चाहिँ बिरलै थाहा नहुने मान्छे त छँदा पनि छैन होइन। यो चाहिँ अब नयाँ वस्तु, नयाँ चिज भन्न हजुर एकदम हामी चाहिँ समयलाई चाहिँ विशेष गरी हिन्दू शास्त्र पुराण अनुसार चाहिँ चारवटा युगमा चाहिँ परिमार्जित गरिएको छ र विभाजित भनौँ होइन गरिएको छ।
सामान्यतया सबैलाई
यहाँसँग मेरो सुरुवातको कुरा, प्रश्न, जिज्ञासा के रहन्छ भन्दाखेरि युगको चलन, भावना भनौँ न, सबै कुरा खासमा भन्यो भने त एउटा मानवीय भावनाले यो संसार चलिरहेको छ, रहस्यमय छ यो संसार, यहाँलाई राम्रोसँग थाहा छ होइन।
हजुर हजुर
कति कुरा अब अनुसन्धान गरेर साध्यै पनि छैन, यहाँ अनुसन्धानकर्ता भएको भएर यहाँलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि युगको चलन, यो भावना चाहिँ कुन ग्रन्थ, कुन उपास्य देवको नाममा र उपासक जाति अथवा कुन कालखण्ड समयबाट चाहिँ सुरुवात भएको थियो, त्यसरी अगाडि जाउँ न।
हजुर हजुर। हस्, धन्यवाद। अब म सपना बहिनीलाई चाहिँ यो प्रश्न जुन गहन पनि छ र हाम्रो समाजमा चाहिँ सर्वसाधारणदेखि सायद चेतनशील हरेक व्यक्तित्वमा पनि चाहिँ यो युगको कुराहरू व्याप्त रूपले नै चाहिँ अब भनौँ न जानकारी भएको जस्तो चाहिँ लागेको छ होइन। तर मैले पनि चाहिँ यही अध्ययन र अनुसन्धानको चाहिँ क्रममा चाहिँ मलाई पनि चाहिँ एउटा अचम्मित, एउटा चाहिँ कति त एकदम खुसी पनि लाग्यो होइन। अनि हामी हाम्रो समाजमा चाहिँ अब एक किसिमको भनौँ न आफ्नो जीवनकालहरू व्यतीत गरिराखेको हुन्छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ के अरे हामी यसो सिनियर अब भनौँ न हाम्रा चाहिँ के अरे चाहिँ अभिभावकहरू, वृद्ध वृद्धा उहाँहरूसँग पनि चाहिँ यसो चाहिँ भलाकुसारी गर्ने क्रममा यो युगको कुराहरू आउँछ कि। युग भन्दाखेरि चाहिँ अब एउटा सर्वसाधारणदेखि सबैलाई चाहिँ के अरे त्यसको जानकारी चाहिँ समय भन्ने बुझिन्छ होइन। युगले एउटा समय कालखण्डलाई चाहिँ के अरे बुझाउँछ र अङ्ग्रेजीमा पनि चाहिँ एज भन्ने गरिएको छ होइन। अब चाहिँ त्यो भनौँ न चाहिँ क्याब एजदेखि स्टोन एजदेखि लिएर चाहिँ हाम्रो मान्छेको चाहिँ जुन चाहिँ के अरे विकासक्रम हुँदै आयो, यसै क्रममा चाहिँ यो युगको भावना वास्तवमा हामी अब नेपालको सन्दर्भमा भन्ने हो भने त हामी आदिवासी जनजातिहरूमा चाहिँ त्यति यो युगको भावना चाहिँ त्यति ख्याल गरिँदैन। तर अब योभन्दा अगाडि चाहिँ अब जस्तो भनौँ न हाम्रो चाहिँ देशकै चाहिँ कालक्रम अनुसार अब कहिले अब शाहकालको चाहिँ पिरियड पनि थियो होला होइन, कहिले चाहिँ अब हाम्रो यो चाहिँ समयलाई धार्मिक दृष्टिकोणबाट चाहिँ कलियुगको रूपमा चाहिँ हामीले चाहिँ लिइरहेका छौँ कि। अनि मान्छेले मान्छेका चाहिँ के अरे जति पनि चाहिँ आफ्ना चाहिँ के अरे आचरण व्यवहारहरू छ होइन, अब सायद चाहिँ यो दोष चाहिँ समयलाई दिइन्छ, तर त्यो फिलिङ त्यो भावना चाहिँ आफैमा निहित छ होइन। अहिले जुन विकृतिहरू देखा परेको छ यो विकृतिहरूको दोष चाहिँ केलाई दिइएको छ भन्दाखेरि कलियुगलाई दोष दिइरहेको छ कि। वास्तवमा कलियुगले ए कलियुग हो, यस्तो छ उस्तो छ भन्ने चाहिँ भनाइ, त्यो भाष्य चाहिँ निर्माण भएको छ र कतिलाई चाहिँ विकृति पनि डाइजेस्ट गर्ने हिसाबले चाहिँ त्यो युगलाई दोष दियो अनि डाइजेस्ट गर्ने कसरी हुन्छ त्यसलाई चाहिँ अब यस्तै हो भनेर चाहिँ लिने चाहिँ त्यो किसिमको चाहिँ के अरे भइरहेको छ। तर मेरो चाहिँ के अरे एउटा सूक्ष्म आफ्नो तर्फबाट चाहिँ के अरे उ गर्दाखेरि यो युगको भावना वास्तवमा चाहिँ अब यहाँले भन्नुभयो उपास्य देव, उपासक जाति, स्थान, समयका कुराहरू चाहिँ होइन प्रश्नमा चाहिँ जुन चाहिँ के अरे एकदम गहन हिसाबले आएको छ नि, वास्तवमा यो युगको भावना भनेको नै युग जुन चाहिँ के अरे पार्थ जातिहरू जो उनीहरू चाहिँ के अरे वैन्तीय उपासक, अर्थात् त्योभन्दा पनि पूर्व भन्ने हो भने चाहिँ युरोपको पश्चिमदेखि युरोपको पूर्व भाग भनौँ सुदूर उत्तरसम्म चाहिँ अब त्यति बेलाको समय भनौँ न आजभन्दा चाहिँ लगभग 7,000 8,000 वर्ष अगाडि त्यहाँ पन्छीलाई पुज्ने चलन थियो है, पखेरु भन्छ, पखेरु पुज्ने चलन, पन्छीलाई पुज्ने चलन। र सुदूर पूर्वमा जब चाहिँ के अरे पार्थ जाति भित्रको यो काशी जातिको चाहिँ प्रवेशले चाहिँ त्यहाँ बाजको रूपमा चाहिँ उपास्य देवको चाहिँ के अरे भावना विकसित हुन पुग्यो। अनि पछि बाजदेवलाई नै उनीहरूले चाहिँ सूर्यदेवको रूपमा पनि चाहिँ पुज्न थालियो होइन। सूर्यदेवकै चाहिँ रूपमा बाजदेवलाई चाहिँ पुज्न थालियो। हुँदाहुँदै त्यसपछि आएर पार्थ जातिहरूको जुन बसाइँ सराईको क्रम छ त्यसमा चाहिँ पश्चिम चाहिँ के अरे युरोपसम्म आइपुग्दाखेरि जुन थ्रेस भार्गव फ्रिजियन क्षेत्र, ब्रजेस भन्छ अङ्ग्रेजीमा होइन, त्यो क्षेत्रसम्म आइपुग्दाखेरि अथवा ग्रिससम्म आइपुग्दाखेरि चाहिँ सुदूर उत्तरको जुन चाहिँ बाज उपास्य देव छ, जुन सूर्यदेव छ, त्यहाँ आइपुगेपछि चाहिँ बराहमा परिणत हुन पुगेको छ कि। र त्यहाँ किन भनेदेखि चाहिँ त्यहाँ चाहिँ अलरेडी अगाडिदेखि नै चाहिँ के अरे मिन जातिहरूको बसोबास, मिन संस्कृतिको चाहिँ के अरे त्यो भावना चाहिँ त्यहाँ चाहिँ एकदम व्याप्त थियो र त्यो भार्गव जातिहरूको चाहिँ थियो। र पार्थ जातिहरू चाहिँ भार्गव जातिको छिमेकमा आएर बसेपछि भार्गव र पार्थ जाति कहिलेकाहीँ प्रतिस्पर्धी पनि हुन्थ्यो। जस्तो चाहिँ के अरे धार्मिक ग्रन्थहरूमा भार्गव परशुराम र चाहिँ के अरे पार्थको चाहिँ अर्जुन बिचमा चाहिँ प्रतिस्पर्धी पनि चाहिँ ऊ हुन्थ्यो। तर कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने अब जस्तो चाहिँ के अरे पौलस्य नाग जातिहरूमा होइन, नागलोकको चाहिँ पौलस्य जातिहरू होस् अथवा चाहिँ स्वर्ग अहिले यो सिरियालाई स्वर्ग भनिन्छ कि त्यति बेला चाहिँ स्वर्गको चाहिँ के अरे अमर जाति होस् अथवा सुर जाति होस् अथवा चाहिँ के अरे सुमेरको अहिले जुन इराक छ सुमेरको चाहिँ अब वायु होइन, त्यहाँको चाहिँ अरू त्यस्तै चाहिँ काद्रव जातिहरू होइन, उनीहरूको बिचमा प्रतिस्पर्धा अथवा चाहिँ त्यस्तो युद्ध नै पर्ने बेलामा चाहिँ पार्थले चाहिँ फेरि भार्गव जातिको चाहिँ के अरे पक्षमा चाहिँ लड्थ्यो क्या। त्यो भएको हुनाले भार्गव जाति र पार्थ जाति मिक्स भएपछि त्यहाँ एउटा वैन्त्य अरुण र गारुडको चाहिँ के अरे दुईटा भावना विकसित भएको छ भनिन्छ। त्यो चाहिँ हालको चाहिँ इटालीको भेनिस, अब प्रागैतिहासिक चाहिँ के अरे त्यो प्राचीन कालको चाहिँ उसमा चाहिँ त्यो भेनिस नै चाहिँ बेनेटी भनिन्थ्यो, बेनेटिक्स पनि भन्छ, बेनेटी पनि भनिन्छ कि। अनि त्यो हाम्रो चाहिँ धर्मग्रन्थले चाहिँ के भनेको छ भने विनिताका दुई पुत्र अरुण र गरुड भनेर चाहिँ उ गरेको छ। अब त्यो वैन्त्य अरुण भयो होइन, अनि भार्गव गारुड भयो। अब यो भावना चाहिँ मैले अहिले एकैछिन उनै चाहिँ भार्गव जातिहरूले पूर्व र पश्चिमतर्फ के अरे चाहिँ त्यसको प्रचार गर्ने क्रममा चाहिँ अब एसियासम्म पनि आइपुगेको छ होइन, अफ्रिका पनि पुगेको छ भनिन्छ। भार्गव जातिहरू त अब अफ्रिकामा पुगेको नै 10,000 वर्ष अगाडि भन्छ होइन। र चाहिँ के अरे यो पार्थ जाति, खास पार्थको शाब्दिक अर्थ भन्ने हो भने चाहिँ विशाल भन्ने हुन्छ अथवा मोटो भन्ने हुन्छ। मोटो भनेको चाहिँ उनीहरूको चाहिँ के अरे समूह चाहिँ बलियो अथवा चाहिँ बहुसङ्ख्यक त्यो हिसाबले होला होइन।
ओके, हजुर, स्ट्रङ, हजुर हजुर
जस्तो चाहिँ यता के अरे आश्विन जातिमा पनि चाहिँ यो बजरङ्ग बलि, बजरङ्ग भन्ने त्यसको अर्थ पनि चाहिँ के अरे विशाल नै लाग्छ त्यस्तै।
हजुर।
अनि यसको चाहिँ के अरे जुन भेल्दोस भन्ने शब्दबाट नै चाहिँ के अरे पार्थ शब्द जन्मेको भन्ने चाहिँ भनाइ छ। त्यसैबाट नै चाहिँ के अरे पूर्वी युरोपमा चाहिँ बाल्ट हुँदै, बाल्टिक हुँदै, बाल्टी हुँदै, बाल्टिन हुँदै होइन, त्यही बाल्ट नै चाहिँ के अरे सिधै चाहिँ के अरे दक्षिणसम्म आइपुग्दाखेरि एसियाको, दक्षिण एसियाको चाहिँ भागमा आएर भारत बनेको छ होइन। अब भनिन्छ चाहिँ यो अहिले चाहिँ हाम्रो भारतवर्ष भनिएको छ। यो भारतवर्ष भनेर चाहिँ जुन चाहिँ के अरे अहिले भनौँ न हाम्रो छिमेकी राष्ट्र चाहिँ के अरे भारतले भारतवर्षको नाममा चाहिँ अब नेपाल, भुटान, बर्मा होइन, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान समेत सबैलाई चाहिँ भारतवर्ष भनेर चाहिँ जोडेको छ। तर यो भारतवर्षको भावना त पहिलाको थियो होइन। पहिला त्यति बेला के थियो भने अफगानिस्तानबाट चाहिँ उता पश्चिम चाहिँ के अरे जुन अहिलेको चाहिँ इरान भनौँ न, इरान इराकहरू यता, अनि यो आर्मेनिया भयो, अनि यो के अरे चाहिँ अजरबैजान भयो होइन, अफगानिस्तान, त्यता चाहिँ हरिवर्ष भन्थ्यो। अनि हिन्दुकुशदेखि यता वारी जुन अहिले अघि मैले नाम लिएँ यी देशहरू चाहिँ भारतवर्ष भन्थ्यो। त्यो पनि नृसिंह बस्तीको हिसाबले चाहिँ भारतवर्ष भयो। नरसिंह पनि हो तर नृसिंह भनिन्छ होइन। नरसिंह भनेको चाहिँ अब नर जाति र सिंह जातिहरूको चाहिँ देश भएको हुनाले त्यहाँ चाहिँ नरहरूले के अरे चाहिँ जनताको भूमिका होइन, अनि सिंह जातिले चाहिँ के अरे नेताको भूमिका भनौँ। अहिलेको हिसाबले चाहिँ अब नेतृत्व जसले लिन्छ ऊ नै चाहिँ के अरे त्यहाँको चाहिँ होइन अब सत्ताको चाहिँ प्रमुख भन्छ नि। त्यही जस्तै चाहिँ नरसिंह, हामीले नरसिंह भन्दाखेरि त अब शरीर मानिसको देखिन्छ होइन, अनि शिर चाहिँ अब सिंहको चाहिँ शिर भएको चाहिँ देख्छौँ। अनि मान्छेले भन्छ ओहो पहिला पहिलाको चाहिँ युगमा, पहिला पहिलाको जमानामा त्यति बेला त ओहो सिंह पनि मान्छे जस्तो हुँदो रहेछ, घोडा पनि मान्छे जस्तो हुँदो रहेछ, यस्तो यस्तो दिइन्छ नि। वास्तवमा त्यो सिम्बोलिक हो। त्यो त्यति बेलाको त्यहाँको चाहिँ के अरे जुन राज्य व्यवस्थाको चाहिँ अवस्था के जनता को थिए, कुन जाति बहुल थिए होइन, र नेतृत्व कसले लिएको थियो भन्ने चाहिँ त्यो सिम्बोलिक रूपमा चाहिँ अनि शिर नेतृत्व लिनेको हुन्थ्यो, अनि शरीर चाहिँ प्रजाहरू अथवा जनताहरू हुन्थे कि त्यो रूपमा चाहिँ अर्थ्याइन्थ्यो। अब यसै क्रममा चाहिँ जुन पार्थ जातिहरू छ, यो युगको कुरा चाहिँ वास्तवमा पार्थ जातिहरूको बसाइँ सराईको जुन क्रम छ नि, जुन चरण छ नि, उनीहरूको चाहिँ के अरे त्यो चार कदम भन्ने चाहिँ बुझिन्छ कि। भन्नाले चाहिँ के अरे हालको चाहिँ रसियाको रुसको जुन इस्टोनिया भन्ने देश, त्यो त्यतिखेर त स्थान हो होइन, त्यो इस्टोनिया चाहिँ संस्कृतमा चाहिँ सत्य भन्ने चाहिँ रहेछ कि इस्टोनियालाई। अनि त्यो रुसको दक्षिणमा पर्ने, अनि त्यसको दक्षिणमा फेरि अर्को चाहिँ दोस्रो बसाइँको क्रम, पार्थ जातिहरूको दोस्रो बसाइँको क्रम चाहिँ तार्तु भन्ने स्थानमा चाहिँ रहेछ। अनि यसै क्रममा उनीहरू त्यहाँ अब कति बसे होइन, तार्तुमा बस्दा त भनिन्छ इजिप्ट र ग्रिसको त इतिहासमा नामै आएको थिएन भन्छ होइन। सायद यो त अब श्वेत बराहकल्प भनेर चाहिँ एउटा हाम्रो चाहिँ के अरे यो मानव उत्पत्ति कथामा पनि चाहिँ आउँछ, ग्रन्थहरू धार्मिक ग्रन्थहरूले पनि चाहिँ श्वेत बराहकल्पको चाहिँ कुरा चाहिँ लेखेको छ। डेउकालियन डिलग भनिएको छ होइन अङ्ग्रेजीमा। जब त्यतिखेर चाहिँ त्यो चाहिँ लगभग चाहिँ 5100 वर्ष के अरे 5100 वर्ष नै भनौँ न, 5100 वर्ष अगाडिको चाहिँ घटना। सायद त्यसै बेलाको चाहिँ त्यो बाढीले होला अथवा त्यो कल्पले होला, सारा ग्रिस पनि चाहिँ के अरे हजार टापुमा परिणत भयो। त्यसै गरेर सायद यो इन्डस रिभर भन्छ होइन, यो सिन्धु नदीको चाहिँ के अरे जुन चाहिँ के अरे बाढी आयो भन्छ होइन, त्यो हरप्पा सिभिलाइजेसन के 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 चाहिँ सबै चाहिँ कोल्याप्स बनाउने नै चाहिँ त्यति बेलाको त्यही चाहिँ बाढी थियो होला सायद।
अह।
कृष्णजीको द्वारका भनेर अहिले हुन त भारतले चाहिँ यता कता कच्छतिर, राजस्थानको छेउतिर कता कता के अरे द्वारकाको चाहिँ त्यो समुद्रभित्र चाहिँ फेला पऱ्यो भन्ने चाहिँ त्यस्ता ऊहरू पनि चाहिँ उल्लेख गरेका छन्।
उहुँ,
तर वास्तवमा चाहिँ द्वारका भनेको चाहिँ अहिलेको सुमेर, पहिलाको सुमेर, अहिलेको इराकको चाहिँ जुन अहिले अङ्ग्रेजीमा बेबिलोन भन्ने क्षेत्रमा त्यहाँ चाहिँ त्यो चाहिँ द्वारका पनि चाहिँ थियो अरे मन्दिर। त्यो पनि सायद त्यही कल्पले नै चाहिँ के अरे डुबाइदियो भन्ने चाहिँ भनाइ छ।
उहुँ,
अनि यसरी नै चाहिँ अब तार्तुमा बसेपछि त्यहाँबाट पनि उनीहरू चाहिँ अब अलि के अरे अहिलेको चाहिँ के अरे चाहिँ डनिपर रिभर भन्छ होइन, यो जर्मनबाट चाहिँ के अरे हुँदै चाहिँ के अरे 5-6 वटा देश के अरे चाहिँ छोएर चाहिँ कृष्ण सागर अहिले ब्ल्याक सीमा आएर चाहिँ यो नदी चाहिँ पोखिन्छ कि त्यहाँ।
उहुँ,
अनि त्यो डनिपर रिभरको चाहिँ के अरे नदीको किनारमा अब तेस्रो बसोबास भयो। फेरि भन्नु होला यहाँ त कतिलाई के छ भने सत्ययुग, त्रेतायुग, अनि त्यसपछि आएर फेरि के अरे द्वापर आउँछ।
उहुँ, उहुँ, उहुँ। हजुर। जस्तै जेबीजी, यो युगहरूलाई लिएर, चारवटा युगहरूलाई लिएर, अनि सत्ययुग छ, त्रेतायुग छ, द्वापर युग छ, त्यसपछि आएर कलियुग, अहिले हामी कलियुगमा छौँ होइन।
हजुर, कलियुग चाहिँ हजुर हजुर हजुर,
अनि मान्छेहरूलाई चाहिँ अलिकति भ्रम परेको चाहिँ संस्कृतको अनुसार त प्रथम, द्वितीय, तृतीय यसरी काउन्ट गर्दै गइन्छ नि त, यसरी गन्दै गइन्छ होइन, क्रमिक रूपमा हेर्ने हो भने।
द्वितीय, तृतीय, हजुर,
र द्वापर भनेको खासमा दुई, संस्कृतले दुई बुझाउँछ भन्ने दोस्रो अङ्क भनौँ अथवा क्रम चाहिँ दोस्रो क्रममा पढ्नुपर्ने हो भन्ने बुझिरहेछ जनमानसले।
सेकेन्ड चाहिँ भनौँ न चाहिँ उस स्टेपमा चाहिँ आउनुपर्ने हो। यहाँनिर चाहिँ अलिकति
हजुर हजुर, यसले गर्दाखेरि चाहिँ किन सत्य प्रथममा आयो, त्रेता किन दोस्रोमा, अनि द्वापर तेस्रोमा किन भन्ने कुरा छ कि यसलाई स्पष्ट गराइदिनुहोस् न।
सही कुरो, ठिक छ। यो चाहिँ के हो भने चाहिँ हामीले चाहिँ त्यो जुन क्रमिक हिसाबले भन्दाखेरि चाहिँ संस्कृतमा चाहिँ प्रथम, द्वितीय, तृतीय, चतुर्थ हुँदै यसरी आउने क्रममा चाहिँ त्यो भनौँ न सर्वसाधारण सबै चाहिँ आम उसमा चाहिँ त्यो लाग्नु स्वाभाविक हो।
हजुर।
तर वास्तवमा चाहिँ त्यो क्रमिक चाहिँ रूपको हिसाबले त्यसरी चाहिँ युगको नाम बसेको चाहिँ होइन। त्यो युगको जुन चाहिँ क्रमिक आधारमा नभइकन त्यो बसाइँ सराईको क्रम भौगोलिक चाहिँ के अरे चाहिँ बसाइको क्रमको आधारमा चाहिँ त्यो स्थानको नामबाट हुँदाखेरि जस्तो चाहिँ पहिलो सुरुमा चाहिँ पार्थ जातिहरू जुन इस्टोनिया, जसलाई चाहिँ के अरे संस्कृतमा चाहिँ सत्य भनिन्थ्यो होइन, अनि त्यो सत्ययुग भयो जुन रुसको चाहिँ त्यो बाल्ट सागर भनौँ न अहिले त अब त्यसैको चाहिँ के अरे नजिकमा चाहिँ के अरे इस्टोनिया, अनि त्यसको चाहिँ दोस्रो चाहिँ के अरे चरणमा जुन बसाइँ सराईको क्रममा चाहिँ तार्तु भन्ने स्थानमा जुन पार्थ जातिको बसाइँ सराईको क्रम भएको हुँदाखेरि त्यो स्थान विशेष नाम तार्तुले त्रेता हुन गएको हो क्या, संस्कृतमा त्रेता भनियो। र त्यस पछाडि फेरि पछि तार्तुकै दक्षिण भागमा चाहिँ आएर चाहिँ दनिपर जुन चाहिँ के अरे नदी छ, रिभरको चाहिँ किनारको बसोबासलाई चाहिँ बल्ल चाहिँ संस्कृतले फेरि चाहिँ द्वापर भनेर हाम्रो चाहिँ के अरे धर्म ग्रन्थहरू पुराणहरूमा चाहिँ त्यसरी लेखिन पुग्यो। त यो कालक्रमको हिसाबले अथवा चाहिँ क्रमिक रूपमा चाहिँ प्रथम, द्वितीय, तृतीयको हिसाबले यो नाम बनेको चाहिँ होइन।
हजुर हजुर, ओके।
यो प्रश्न के छ भने यो पार्थ जातिहरूको बसोबासको जुन चाहिँ चार कदम भनिएको छ नि बसाइँ सराईको, त्यो क्रममा चाहिँ पहिला इस्टोनियामा बस्यो, त्यसपछि आएर चाहिँ तार्तुमा बस्यो होइन, त्यसपछि आएर चाहिँ दनिपर नदीको चाहिँ किनारमा बस्यो। अब चौथो चरणमा चाहिँ दनिपर रिभरको चाहिँ के अरे त्यो जुन नदीको चाहिँ दक्षिण जुन पारिपट्टि चाहिँ काल्गु क्षेत्रमा चाहिँ आएर चाहिँ बसोबास गरे कि।
अनि यही क्रमलाई चाहिँ यो भौगोलिक चाहिँ के अरे बसाइँ सराईको क्रमको आधारलाई युग भनियो। फेरि स्लाभेली भाषामा चाहिँ युग भनेको चाहिँ दक्षिण भन्ने चाहिँ अर्थ लाग्छ र उनीहरूले चाहिँ इस्टोनियाको चाहिँ जुन चाहिँ युगमा चाहिँ तार्तु होइन, अनि तार्तु युग भयो, तार्तुको युगमा फेरि के अरे चाहिँ द्वानिपर युग भयो, त्यसको पनि फेरि चाहिँ युगमा चाहिँ कालगु युग भयो। अब कालगुलाई संस्कृतले कली भनेर चाहिँ भनिदियो, कलियुग नामकरण भयो।
कलियुग भनेर नामाकरण गरियो।
अब यसरी चाहिँ हामीले चाहिँ अहिले हामीले सर्वसाधारण हामी जनमानसमा चाहिँ के चाहिँ ऊ पर्छ भने युग भनेको त चाहिँ उही यो समयको चाहिँ क्रम अथवा इतिहासको चाहिँ क्रम भन्ने चाहिँ बुझिन्छ, तर त्यसो चाहिँ होइन। यो चाहिँ भौगोलिक बसाइँसराईको क्रम हो। पार जातिहरूले बस्दै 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 आएको चाहिँ हिसाबले चाहिँ यसरी चाहिँ युग बनेको छ।
तर मान्छेले बुझ्दाखेरि मान्छेहरूले चाहिँ यहाँ समयको एउटा कालखण्ड जस्तो बुझिरहेछ नि त, यति समय बित्यो।
हजुर हजुर, त्यही हो हो,
अनि यहाँ पनि प्रसङ्ग ल्याउँछु यहाँलाई मैले, सत्ययुगलाई चाहिँ 17,28,000 वर्ष लामो थियो भनेर चाहिँ समय त्यसरी दिइएको छ।
हजुर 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 हजुर
त्रेता युगलाई तपाईँको 12,96,000 वर्ष लामो चाहिँ त्रेता युग थियो भनियो होइन।
हजुर हजुर
द्वापर युग त्यसै गरी एवं रीतले 8,64,000 वर्ष लामो।
हजुर, लामो कलीमा छौँ, कली।
अहिले चाहिँ हामी कलीमा छौँ। कली चाहिँ 4,32,000 वर्ष लामो चाहिँ कलीको समय मापन गरिएको छ होइन।
हजुर
त्यसपछि कली चाहिँ अन्तिम युग भनेर भनिएको छ। यो वर्षहरू कसरी र कसले बनायो, यो वर्ष समयहरू चाहिँ कतिको एक्युरेट थियो अब तपाईँको एकदमै प्र्याक्टिकल्ली हेर्ने हो भने भन्ने कुरा?
अब हजुर हजुर, एकदम एकदम सही कुरो एकदम। यो के छ भने अब हाम्रो यो मानव चाहिँ इतिहासलाई हेर्ने हो भने पनि मानिसको जुन विकासक्रमको आधारमा अब त्यो हुन त त्यहाँ अब सत्ययुग चाहिँ 17 लाख चान्चुन कति होइन, अनि अब 96,000 अनि चाहिँ 12 लाख 80 कि कति भन्नुभएको छ होइन,
96,000 वर्ष। हजुर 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 96 ए अब 17,28,000 चाहिँ सत्य, तपाईँको त्रेता 12,96,000।
28,000 चाहिँ सत्य, अनि चाहिँ 96,000, अनि फेरि 8 लाख कति हजार त द्वापर युगकै छ होइन, 64,000, अनि 4 लाख अनि 32,000 चाहिँ आएर चाहिँ कलियुगको भन्ने भनाइ छ होइन।
हजुर हजुर 8,64,000 वर्ष लामो चाहिँ द्वापर युग, 32,000 वर्ष। हजुर हजुर हजुर।
अब यो चाहिँ अब के हुन्छ भने अब धार्मिक भावना हो होइन, सबैलाई चाहिँ आफ्नो धर्म चाहिँ सबभन्दा प्राचीन, सबभन्दा जेठो, सबभन्दा धेरै पहिलेको भन्ने चाहिँ भावनाले चाहिँ अब यस्ता चाहिँ के अरे समयको कुरा आउँछ।
सबै धर्मावलम्बीहरूलाई चाहिँ तपाईँको त्यो सोचाइ छ भन्नुभयो। हजुर
वास्तवमा यो भन्ने हो भने त अब प्रायःजसो चाहिँ हिन्दू शास्त्र होइन, धर्मग्रन्थ, पुराणहरू र हामीले भन्न त अब हिन्दू भनिन्छ, हिन्दू पनि वास्तवमा चाहिँ के अरे धर्म त होइन। हिन्दूको चाहिँ अब एउटा चाहिँ के अरे सोचको हिसाबले सनातनी भन्छ होइन।
हजुर, सबै नै पर्यो, सनातनभित्र त सबै पर्यो होइन।
अब सनातन भनेको त यो सृष्टिकालदेखि नै चाहिँ आदि होइन, सबै नै हो कि।
हजुर हजुर, हरेक कुरा पृथ्वी तपाईँको अब रुख ढुङ्गा माटो हरेक सनातन।
हामीले सनातनलाई चाहिँ मेरो तेरो भन्न जरुरी छैन।
हजुर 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 हजुर
सनातन भनेको कसैले पनि हामी सबैको भनेर बुझे चाहिँ त्यो नै चाहिँ एकदम बुद्धिमानी होला जस्तो लाग्छ।
हजुर हजुर। हिन्दू धर्म होइन भन्ने कुरा यहाँले निकाल्नुभयो। यसलाई चाहिँ हुन त हामी युगको कुरामा छौँ होइन, धर्मको पनि आउँछ सिरिज वाइज।
हजुर, युगको कुरामा छौँ, त्यही युग नै हिन्दू धर्ममा बढी चाहिँ प्राथमिकता र बढी चाहिँ के अरे
हजुर, हिन्दू धर्मशास्त्र पुराणमा को अनुसारै यो युग भएको भएर चाहिँ यो जोडिन्छ नै, कुरा जोडिन्छ।
हो एकदम एकदम हो।
हिन्दू धर्म कसरी होइन?
वास्तवमै हिन्दू अब इरानी भाषामा लुगत भन्छ उनीहरूको डिक्सनरीलाई होइन, त्यसमा चाहिँ हिन्दू भन्ने शब्द चाहिँ लेखिएको छ, जुन शब्दले चाहिँ अब अहिलेको चाहिँ सिन्धु निवासीहरूलाई चाहिँ बुझाउँछ कि। अझै उनीहरूको चाहिँ अब अलिकति नकारात्मक हिसाबले भन्ने हो भने त अर्कै रूपमा चाहिँ हेर्छ होइन, दस्युको रूपमा अथवा चाहिँ के अरे चोर डाकाहरू भनेर होइन, त्यो अलि नराम्रो चाहिँ अर्थले चाहिँ बुझाएको छ हिन्दू शब्दलाई। वास्तवमा त्यो इरानी त्यो पनि सही होइन, मेरो हिसाबमा त्यो पनि सही होइन। किनभने हिन्दू हो, इरानी चाहिँ के अरे वर्णमालामा स अक्षर छैन, ठिक छ, सको उच्चारण ह उच्चारण गर्छ होइन, अनि त्यो हिसाबले सिन्धुलाई ह उच्चारण गर्छ।
ह ह अह
त्यही भएर हाम्रा चाहिँ जुम्लेली दाजुभाइहरू पहिला पहिला चाहिँ के अरे इरानसम्म चाहिँ के अरे यो रोजगारीको निम्ति चाहिँ जाने, अथवा चाहिँ त्यो बाज जुन चाहिँ अहिले यो बैन्त्य उपासनाको चाहिँ उपास्य देव चाहिँ बाजलाई लिएको छ नि, अनि बाजहरू चाहिँ अब यो पहाडी क्षेत्रमा यो होइन हिमाली क्षेत्रमा बाजहरू चाहिँ पाइन्छ। अनि हाम्रा जुम्लेली दाजुभाइहरूले चाहिँ हो इगल र फाल्कन चाहिँ त्यही चाहिँ त्यो अरुण र गरुडमा चाहिँ आएर चाहिँ अर्थ्याउँछ कि त्यसले चाहिँ।
त्यो चिल जस्तै बाज। हजुर हजुर हजुर।
अनि त्यो बाज एकदम चाहिँ तालिम प्राप्त तालिम गरेर चाहिँ अनि इरानको बजारहरूमा होइन बेच्न बगदादको बजारहरूमा चाहिँ लैजान्थ्यो अरे कि। अनि कति त उतै चाहिँ जाहिर खाएर नोकरी गरेर चाहिँ 5-7 वर्ष बसेर आउने, अनि आउँदाखेरि चाहिँ अनि त्यहाँबाट उसले चाहिँ त्यो स नै बिर्सिया हुन्थ्यो अरे कि कोही कोहीले चाहिँ। अनि यो काम गर्न सक्छौ भन्दाखेरि चाहिँ हक्छु भनेर भन्थ्यो अरे कि, भनेको अनि के भन्छ यो भनेर चाहिँ सोध्थ्यो अरे कि। अनि त्यो सक्छु भनेर रहेछ उसले चाहिँ, तर स चाहिँ भन्न नआएर सको ठाउँमा ह भनेर अनि हक्छु भन्दो रहेछ क्या। त्यो काम गर्न सक्छु भनेको उसले चाहिँ वास्तवमा त्यो इरानी प्रभाव परेको कि। अनि अघि यहाँले चाहिँ के अरे हिन्दू धर्म होइन भन्ने कुरामा चाहिँ मैले किन भन्दाखेरि हिन्दू वास्तवमा चाहिँ यो द्रविड वर्डमा जुन शीत भन्ने चाहिँ शब्द छ कि, त्यो शीत शब्द भनेको हाम्रो चाहिँ यो हिउँदमा पनि चाहिँ राति पर्ने जुन चाहिँ पानी हुन्छ नि बिहान त अनि त्यो बोट बिरुवाहरूमा चाहिँ छपक्क लाग्छ होइन, त्यसलाई शीत भनिन्छ कि।
हजुर। सेत।
तर द्रविड वर्डमा चाहिँ द्रविडहरूले चाहिँ शीत भनेको चाहिँ नुहाउनेलाई चाहिँ उनीहरूको चाहिँ अर्थ, त्यो नुहाउने अर्थ चाहिँ लाग्छ उनीहरूको। अनि अब पहिलाको चाहिँ अब भनौँ न द्रविडको चाहिँ के अरे यो हरप्पन चाहिँ सभ्यता हुँदाखेरि होइन, यो मोहनजोदारोदेखि लिएर होइन यो धौलावीरा का के अरे चाहिँ धेरै छन् कि त्यस्ता प्राचीन ठाउँहरू। अनि द्रविड जुन चाहिँ आर्यनहरूको आगमन पूर्व चाहिँ द्रविडहरू थिए। अनि उनीहरू चाहिँ अब त्यो नदी किनारका बसोबास गर्नेहरू त बिहान पनि नुहाउँछन्, बेलुकी पनि नुहाउँछन्। एक त अब त्यो ठाउँ नै चाहिँ अलिकति चाहिँ गर्मी क्षेत्र भएर पनि चाहिँ हुनसक्छ होइन। अनि नुहाउनुको अर्थ त पवित्र पनि हुनु हो, चोखो पनि हुनु हो। अनि नुहाउनेवालालाई चाहिँ अनि सिद्धु भन्न थालियो कि। अहिले पनि चाहिँ पन्जाबतिर चाहिँ के अरे पन्जाबीहरूमा सिद्धु पाजी भन्यो भने एकदम रेस्पेक्ट गरेको चाहिँ बुझिन्छ होइन। अनि सिद्धु, त्यही सिद्धु चाहिँ के अरे वर्ड अब त्यतिखेर त अब इरान उहाँ चाहिँ के अरे चाहिँ इराक नागलोकसम्म चाहिँ के अरे सिन्धुको व्यापार हुन्थ्यो होइन। त्यो क्रममा अनि इरानीहरूको हुन त इरान देश चाहिँ अब 1935बाट मात्रै नामकरण, त्योभन्दा अगाडि त फारस हो होइन। अनि त्यो देशको भाषामा अब स उच्चारण नहुने र ह उच्चारण गर्ने हुँदा सिद्धुहरूलाई चाहिँ अनि हिन्दू भन्न थाले अथवा सिन्धुलाई चाहिँ हिन्दू भन्न थालियो है।
हजुर हजुर।
र मैले अघि भने अब विचारको हिसाबले सनातनी भयो होइन, अब के अरे भौगोलिक हिसाबले चाहिँ हिन्दू हिन्दुस्तानी भन्छ नि, त्यो पनि भयो। अब अर्को व्यवहारको हिसाबले चाहिँ उनीहरूले चाहिँ के अरे धार्मिक रूपमा चाहिँ हिन्दू धर्म नै भन्न थाले कि, तर होइन, त्यो चाहिँ होइन। अहिले हिन्दू जुन धर्म भनेर चाहिँ सायद भारतको चाहिँ के अरे इन्डियाको सर्वोच्च अदालतले पनि हिन्दू शब्दलाई चाहिँ धर्मको रूपमा चाहिँ होइन भनेर चाहिँ फैसला गरेको चाहिँ सुनिन्छ है। त्यसपछि चाहिँ हिन्दूवादीहरू के भन्न थाले आफूलाई भन्दाखेरि सनातनी भन्न थालेको चाहिँ छ। हाम्रै नेपालमा पनि अहिले कतिपय चाहिँ के अरे हाम्रा समाजमा चाहिँ सनातनीको कुरा आइरहेछ, अनि हिन्दू र सनातनीको पनि फेरि डिबेट भइरहेछ कि त्यहाँ, त्यो भइरहेछ वास्तवमा त्यो।
एकदमै सुनिरहेका छौँ हामीले। हजुर। सनातनी। हजुर हजुर।
अब किनभने अब हुन त राजतन्त्रकालमा त हिन्दू राज्य नै थियो होइन, अब हिन्दू राज्य नै थियो। त्यो भएको हुनाले अब हिन्दू धर्म हिन्दू धर्म त्यो छाप बस्यो क्या। जस्तै युग भनेर चाहिँ त्यो कालक्रमको छाप बस्यो नि, इतिहास जस्तै चाहिँ के अरे 17 लाख चाहिँ के अरे कति हजार के के भन्दै आएर चाहिँ यति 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 समय चाहिँ के अरे युगको नाममा रह्यो नि।
हजुर,
वास्तवमा त्यो त थिएन,
यो भ्रम हो।
त्यो त भ्रम हो, सोझै भ्रम हो। र त्यसरी हामीले चाहिँ के अरे
त पुराण र शास्त्रहरूमा किन लेखियो यो कुराहरू?
होइन, अब नाम पुराण भन्छ, पुरानो बुझ्दाखेरि त पुरानो, किनभने पुराणहरूमा चाहिँ लेखकको नाम पनि छैन। पुराणहरू चाहिँ कहिले लेखियो भनेर तिथिमिति पनि चाहिँ पुराणहरूमा हुँदैन। भलै अहिले चाहिँ संस्कृतबाट चाहिँ अनुवाद गरेर चाहिँ हाम्रा चाहिँ संस्कृतविदहरूले कतिले चाहिँ के अरे नेपालीमा अनुवाद गरेको छन्, कतिले चाहिँ के अरे अङ्ग्रेजीमा अनुवाद गरेका छन् होइन। अनुवादक उहाँहरूले चाहिँ आफ्नो नाम र चाहिँ अनुवाद गरेको चाहिँ तिथिमिति राख्नुभयो होला। तर वास्तवमा चाहिँ कुनै पनि धर्मग्रन्थमा चाहिँ त्यो तिथिमिति र चाहिँ लेखकको नाम जस्तो चाहिँ भनिन्छ नि त। अब वेद पनि चाहिँ व्यासले लेख्नुभयो अरे, के अरे महाभारत पनि व्यासले लेख्नुभयो अरे होइन, चाहिँ गीता पनि चाहिँ व्यासले।
लेखेको कसले हो भन्ने थाहा छैन।
सायद त्यो व्यास भन्ने शब्द नै यहाँ भन्न त एउटा चाहिँ माझीको छोरीसँग चाहिँ के अरे सम्बन्ध भएर चाहिँ जन्मिएको भनेर चाहिँ हाम्रो यहीँ तनहुँकै चाहिँ व्यास गुफालाई नै चाहिँ व्यासको चाहिँ जन्म भएको स्थान भनेर चाहिँ हामीले गर्वमा लिन्छौँ अथवा चाहिँ हामीले चाहिँ प्राउड गर्छौँ कि। व्यास भन्ने पनि एउटा चाहिँ के अरे संस्थागत हिसाबले चाहिँ एउटा टिमको नाम हुनुपर्छ भन्ने लाग्छ कि। किनभने चाहिँ अब त्यो कोही लाखौँ श्लोक भएको चाहिँ के अरे धर्मग्रन्थ छ, कोही होइन हजारौँ चाहिँ धर्मग्रन्थ के अरे चाहिँ श्लोक भएको चाहिँ ऊ छ। हुन त अब यो धार्मिक चाहिँ उसमा चाहिँ के अरे वेदको प्रथम चरणको चाहिँ काल छ फेरि त्यसको होइन, त्यस पछाडि चाहिँ उपनिषदको काल छ, त्यसपछि आएर चाहिँ के अरे सूत्रकाल छ, त्यसपछि आएर चाहिँ के अरे महाकाव्यको काल छ, त्यसपछि आएर धर्मशास्त्रहरूको काल छ होइन। हुँदै आएर 12औं 13औं शताब्दीदेखि चाहिँ अनि बल्ल पुराणहरूको चाहिँ काल आएको छ कि। त्यसले गर्दाखेरि चाहिँ अब सूत्रकाल भन्न त के अरे बुद्धको पालाकै चाहिँ काल मानिन्छ होइन। उपनिषद काल भन्दाखेरि ईसापूर्व 1000देखि 600सम्मको काललाई मानिन्छ। त्यसलाई चाहिँ अब उत्तर वैदिक काल पनि भन्छ होइन। पूर्व वैदिक काल भनेको त झन्डै झन्डै चाहिँ ईसाको चाहिँ के अरे 1500 वर्षदेखि लिएर 1000सम्म चाहिँ त्यसलाई चाहिँ त्यो कालको रूपमा लिइन्छ। अब यो यसरी चाहिँ लिएको छ। हाम्रोमा चाहिँ के छ भने धार्मिक यो जुन चाहिँ आध्यात्मिक चाहिँ वैदिक काल भनेर चाहिँ धर्मको काल चाहिँ छुट्याएको छ, तर पश्चिमाहरूमा चाहिँ त्यस्तो छैन। क्रिस्चियनले चाहिँ बाइबल काल त भन्दैन नि होइन, मुस्लिमहरूले चाहिँ के अरे चाहिँ कुरान काल भनेको त छैन होइन र। जियोसहरूको चाहिँ उनीहरूको अब त्यो तोराहा काल भनेको त छैन। तर हाम्रो यहाँ चाहिँ के छ भने अब धर्मको उसलाई नै इतिहास बनाइदिएको छ कि बनाइरहेको छ।
बनाइरहेछ। अनि यस्तो जस्तै कस्तो भन्दाखेरि हजुरको अहिलेसम्म मान्छेहरूले विश्वास गर्दै आएको सत्ययुगमा चाहिँ तपाईँको सत्य र धर्मको युग थियो, त्यसैले यसलाई चाहिँ सत्ययुग भनिएको थियो होइन।
हजुर हजुर हजुर।
त्यसपछि त्रेता युगमा चाहिँ राम भगवान्को अवतारको युग भनेर चाहिँ गरिन्छ। द्वापर युगलाई तपाईँको हजुर द्वापर युगलाई तपाईँको धर्म र पाप धर्म बराबर भएको युग भनेर, अनि अहिले आएर चाहिँ धर्म अधर्म बराबर भनौँ न द्वापर युगलाई चाहिँ होइन।
पछि कृष्णको युग
त्यसपछि अहिले आएर हजुरको कलियुगलाई चाहिँ अलिकति कुकर्म बेसी हुने होइन, अलिकति अब पाप तथा अधर्म बढ्ने भन्ने युगमा आएको छ। त्यो सब यो तथ्यपरक होइनन् यो कुराहरू।
कलीलाई लिएको छ। होइन होइन, यो कली भनेर चाहिँ त्यो
मिल्छ नि त जेबीजी, जस्तै मिल्छ नि त कलियुग अब सत्यमा कस्तो थियो, द्वापरमा त हामी थिँदै थिएनौँ होइन।
होइन,
अब तपाईँको कलियुगका कुराहरू गर्ने हो भने पहिलाको तुलनामा मान्छेहरू एकदमै उग्र रूपमा अगाडि बढेको, अलिकति आर्थिक मनोभावलाई चाहिँ माथि राखेर शिरमा राखेर होइन अगाडि बढेको, अलिक पुँजीवादीहरूको जमाना भएको होइन, पुँजी नै हरेक सर्वस्व हो भन्ने, सर्वोच्च र सर्वस्व हो भन्ने कुरा यसरी मान्दै आइरहेको अवस्थामा हो कि भन्ने विश्वास त यहाँ पनि त अलिकति व्यवहारिक रूपमा भेटिन्छ नि त।
यो त यस्तो हो, यो 18औं शताब्दीदेखि चाहिँ के अरे जब चाहिँ के अरे भनौँ न चाहिँ अब ब्रिटिस, अब यो हुन त अब प्रसङ्ग फेरि अलिकति यो कलीले चाहिँ तान्यो यो होइन, कलीकै कुराले कलियुगमा चाहिँ यस्तो यस्तो धनलाई बढी चाहिँ प्राथमिकता दिने होइन, धनले गर्दाखेरि नै
हजुर, पाप धेरै हुने, अधर्म धेरै हुने।
त्यही धनकै कारणले, धन भनेको नै चाहिँ त्यही भएर अझै चाहिँ मैले भन्नुपर्दा कनक र कामिनीको बढी चाहिँ लालच बढ्यो भनिन्छ क्या। कनक कामिनी भनेको चाहिँ अब यो फेरि अन्य अर्थ नलागोस् होइन, सुन र अनि महिलामा चाहिँ बढी चाहिँ धन सञ्चित हुने चाहिँ के अरे चाहिँ भावना भएकोले नै अब यो हुन त अब त्यो जुन औद्योगिक क्रान्तिपछि जब चाहिँ के अरे पुँजीवादीहरूको चाहिँ के अरे सुरुवात भयो नि, यो क्यापिटलिजमले चाहिँ के भन्छ भने कन्ज्युमरिजम के अरे होइन, कन्ज्युमरिस्टहरू के यो जुन उपभोक्तावादी र चाहिँ रोमान्टिसिजम भन्छ क्या, सिजम, यो दुईटा चाहिँ उनीहरूले चाहिँ ल्यायो के, यो दुईटा चाहिँ के अरे सिद्धान्तलाई चाहिँ के अरे उनीहरूले वर्ल्ड वाइड चाहिँ क्यापिटलिस्टहरूले चाहिँ के अरे उनीहरूलाई चाहिँ के छ भने जनताको पनि मतलब हुँदैन, धर्मको पनि मतलब हुँदैन होइन, मित्र शत्रुको पनि मतलब हुँदैन, उनीहरूलाई मात्रै के छ फाइदाको मात्रै मतलब हुन्छ।
रोमान्टिसिजम, ओके।
फाइदा भनेको नै त्यही कनक कामिनी हो होइन,
कनक भनेको सुनधन, सुन,
सुन भयो, सुनधन भयो, कामिनी भनेको चाहिँ अब महिला।
महिला।
प्रसङ्गवश चाहिँ कुरा आउँदाखेरि चाहिँ अहिले यो कलियुगलाई चाहिँ दोष दिएको छ। कलियुग भनेर कलीलाई दोष दिएको होइन कि त्यो कालको क्षेत्रलाई त किन दोष दिने, त्यो कालको क्षेत्रमा गयो भने त अहिले त्यहाँ जस्तो स्वर्ग त कहाँ होला र त। अहिले चाहिँ के अरे हजुर हामीले पनि चाहिँ के अरे सर्च गरेर कालगु सर्च गरौँ, तार्तु सिटी सर्च गरौँ होइन, इस्टोनिया चाहिँ के अरे कन्ट्री चाहिँ सर्च गरौँ, मजाले त्यहाँ जस्तो व्यवस्थित र त्यहाँ जस्तो स्वर्ग र त्यहाँ जस्तो शान्त, त्यहाँ जस्तो चाहिँ होइन अनेस्टी लाइफ त कहाँ छ र त। इमान्दारीको लागि कुनै पनि त्यो युगले फरक पार्दैन। जब आफैमा चाहिँ त्यो किसिमको लोभ लालच होइन चाहिँ अब त्यो जुन आचरणबाट चाहिँ नागेर चाहिँ अर्को व्यवहार, त्यो त के हुँदो रहेछ भने मैले चाहिँ गाउँमा पहिला पहिला टिचिङ गर्दाखेरि पढाउने क्रममा बिहान बिहान चाहिँ विद्यार्थीहरू चाहिँ के अरे चरा मार्न जाने रहेछ। चरा मार्न जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब मेरो त गोर्खा बार्पाको हो है, अनि बिहानै चाहिँ 4 बजे नै उठ्यो गयो माथि चाहिँ जङ्गलमा, अनि त्यो पानीको चाहिँ के अरे खोल्सा हुन्छ, अनि त्यो स्याउला पातहरूले छोप्दै छोप्दै अनि अलिकति चाहिँ 2-4 फिट चाहिँ के अरे पानी खुल्ला राखेर, त्यो खोल्सामा बग्ने पानी खुल्ला राखेर, अनि त्यहाँ चाहिँ त्यो एउटा लिसो हुन्छ, लिसो चुइगम जस्तो चाहिँ लिसो चाहिँ यति यति लामो चाहिँ के अरे लौरीमा लट्ठीमा चाहिँ ट्याक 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 राखिदियो, अनि चरा पऱ्यो नि बिचरा चाहिँ त्यो नटेकेको ऊ नटाँसिएको चरा पनि त्यहीँ छेउछेउ फुरफुर फुरफुर नाचिराखेको हुन्छ कि, मान्छे जाँदाखेरि पनि त्यो चरा उड्दो रहन्छ कि, सायद त्यस्तै होला कि।
झुन्ड्याउने। हजुर
यहाँ त अब त्यो लिसोमा परिसक्यो नि, त्यो भन्नाले लोभ लालचको चाहिँ लिसोमा परिसक्यो। अब त्यो बिचरा त्यो इमान्दारहरू पनि त्यही त्यो परेकाहरूको छेउछाउमा त्यत्तिकै पर्न गएको छ क्या, भएको त्यति हो। सबै चाहिँ त्यस्तै लोभ लालच गर्ने छन् भन्ने चाहिँ लाग्दैन होइन, भ्रष्ट छन् भन्ने पनि लाग्दैन।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, हजुर हजुर।
इमान्दारी, सहयोगी होइन, कल्याणकारी भाव भएको होइन, दया माया करुणाको चाहिँ के अरे चाहिँ रूप नै चाहिँ हरि भन्छ होइन, त्यो छ। तर अहिलेको चाहिँ अब यो कलीलाई दोष दिएको छ, कलीलाई वास्तवमा दोष दिन आवश्यक पनि छैन। कलीलाई दोष दिने हो भने त्यो कलीलाई दोष दिनेहरू एकचोटि चाहिँ कालगुमा गएर चाहिँ भिजिट गरेर चाहिँ आउनुपर्छ, त्यसपछि छर्लङ्ग हुन्छ कली कस्तो रहेछ होइन।
यहाँले चाहिँ जस्तै कनक र कामिनीको कुरा गर्नुभयो होइन, तपाईँले विश्वयुद्धबाट आएर एप्स्टिन फाइलसम्म आउँदाखेरि कामिनीका कुराहरू जोडिएका हुन्छन् होइन, महिलाका कुराहरू जोडिएका हुन्छन्।
हजुर हजुर, हजुर छन् छन् त्यो
विश्वयुद्धलाई महिलासँग जोडेको कुरा एकदमै सर्टकटमा हामी यता आउनेछौँ फेरि होइन, यो सन्दर्भमा जोडिएको भएर यहाँले निकालिहाल्नुभयो।
प्रसङ्ग। हजुर हजुर।
विश्वयुद्ध पनि महिलाको कारणले भन्ने कुरालाई यहाँले कसरी प्रस्ट्याउनुहुन्छ? यति धेरै सुन्नमा आउँछ कि होइन, महिलाले गर्दा विश्वयुद्ध भएको थियो।
होइन, त्यो त अब अहिले त अब विश्वयुद्ध महिलाहरू पनि चाहिँ दुई किसिमका हुन्छन् होइन। एउटा श्री प्रज्ञा चाहिँ महिला, एउटा चाहिँ ब्रह्मवादिनी महिला भन्छ क्या। ब्रह्मवादिनी महिला वास्तवमा विवेकशील होइन, एकदम आध्यात्मिक, एकदम चाहिँ के अरे कारुणिक, सम्पूर्ण चाहिँ भनौँ न आचरण संस्कारले चाहिँ के अरे युक्त। अब भन्छ नि हाम्रो गाउँघरमा के अरे 32 लक्षण कि भनेर भन्छ नि, 32 लक्षण, अब 84 व्यञ्जन, यस्ता कुराहरू छन् कि।
लक्षणले, हजुर हजुर
यो खुद्रा कुरा पनि कहिलेकाहीँ त काम लाग्छ।
हजुर हजुर
84 84 हामीलाई त 84 व्यञ्जन भनेर त हो गाउँघरमा कहाँ 84 व्यञ्जन हो नि। अहिलेको पार्टी उसमा चाहिँ ए अनेक स्न्याक्स राखेर होइन, पार्टीको भोज राखेर चाहिँ 84 बनायो होला, तैपनि नपुग्ला।
हजुर गरिन्छ, हजुर हजुर हजुर।
वास्तवमा 84 भनेको त्यो 80 र 4 84 चाहिँ होइन कि। चौ भनेको 4, रस भनेको चाहिँ 4 किसिमको रस के, अमिलो, पिरो होइन, चाहिँ के अरे गुलियो अनि नुनिलो, यो रसले ट्वाक्क भएको चाहिँ व्यञ्जन चाहिँ 84 व्यञ्जन हो कि। हामीलाई 84 भन्दा चाहिँ उहाँ चाहिँ 84 84को
84 वटा भन्ने बुझ्यो मान्छेले।
हो त्यो भन्ने चाहिँ भनाइ छ क्या।
हजुर।
हो यो वास्तवमा कतिलाई थाहा छैन कि है, कतिले ख्यालै गरेको छैन, थाहा छैन होइन कि ख्यालै गरेको छैन। ए जाने हो चाहिँ 84 व्यञ्जन खाने हो, पाहुना गएपछि 84 व्यञ्जन भन्ने चाहिँ भनाइ हुन्छ नि, त्यो पनि हो। अनि अघि
84वटा आइटम भेराइटिज नभएर रस चाहिँ 4वटा रसले भनेको।
हजुर हजुर हजुर।
हजुर।
अनि मैले अघि चाहिँ जुन प्रज्ञावादिनी उनीहरूलाई चाहिँ कुनै चाहिँ के अरे यस्तो श्रृङ्गारको लोभ हुँदैन होइन, पहिरनको लोभ हुँदैन, उनीहरूलाई कुनै चाहिँ के अरे भनौँ न चाहिँ अहिले त सो अफ भन्छ नि गाउँघरमा चाहिँ अलिकति चिटिक्क चाहिँ राम्रो चाहिँ नयाँ फेसन लगायो भने चाहिँ म अलि चाहिँ गाउँहरूको अथवा चाहिँ त्यो समाजको चाहिँ अलिकति चाहिँ माथिल्लो चाहिँ के अरे पोजिसनमा चाहिँ छु कि भन्ने आफूलाई हो त्यो फिल हुन्छ होइन।
राम्रै भनौँ होइन, साधारण तरिकाले हजुर।
तर ब्रह्मवादिनीमा चाहिँ त्यो फिल पटक्कै हुँदैन, त्यसरी त्यो भाव नै हुँदैन क्या। उनीहरू चाहिँ अध्ययनशील पनि हुन्छन् होइन, उनीहरू चाहिँ अब व्याख्या विश्लेषण गर्न पनि कुनै शब्द विशेष कुनै चाहिँ विषय विशेषमा प्रवेश भएपछि एकदम गहिरिएर चाहिँ उनीहरू चाहिँ लीन भएर त्यसमा चाहिँ के अरे मतलब चाहिँ के अरे टुङ्गोमा पुग्छन् भनौँ न। ब्रह्मवादिनीको प्रकृति चाहिँ त्यो हुन्छ। अब श्री प्रज्ञावादिनी चाहिँ के अरे महिलाहरू चाहिँ उनीहरूलाई असाध्यै उही अघिको भने नि कनकको लोभ पनि हुन्छ होइन, असाध्यै श्रृङ्गारको लोभ पनि हुन्छ, असाध्यै चाहिँ के अरे अब मिष्ठान्न भोजनको पनि लोभ हुन्छ होइन। अनि मद मदिरामा पनि चाहिँ उनीहरू चाहिँ असाध्यै चाहिँ लोभ राख्दछन् होइन। उनीहरूलाई दायाँ बायाँ अरू कुरा कि मतलब हुँदैन। त्यही भएर हाम्रा दाजुभाइहरू कहिलेकाहीँ, हुन त दाजुभाइ मात्रै के हो र, महिला दिदीबहिनीहरू पनि चाहिँ कति त अब होइन बराबरी नै चाहिँ के अरे व्यापार व्यवसायमा होस् अथवा चाहिँ के अरे यो कर्मचारी चाहिँ के अरे होइन पेसामा होस्, सबै क्षेत्रमा छन् नि। अनि कसरी कमाउँ, कसरी चाहिँ होइन प्रतिस्पर्धा भइरहेको छ। अब कमाउनलाई त इमान्दारीको कमाइ चाहिँ आज भोलि पर्सि एक महिना वर्ष 5 वर्ष भनेर चाहिँ एउटा लिमिट चाहिँ बजेट चाहिँ हामीले चाहिँ टार्गेटमा चाहिँ त्यो भनौँ न सेभ गरेर पुर्याउन सक्छौँ। तर यो श्री प्रज्ञावादिनीहरूको चाहिँ उनीहरूको आचरणमा चाहिँ के छ भने त्यो हाम्रो जुन इमान्दारीको 5 वर्षको चाहिँ बजेट भन्ने हुन्छ नि, उस्तै परे एक घन्टामै उनीहरूले कमाइदिन्छ है।
हजुर।
अनि त्यो भएको हुनाले अब त्यो महिलाको कुरो अहिले विश्वयुद्धको प्रसङ्ग ल्याउनु भयो।
हजुर
विश्वयुद्ध मात्रै नभइकन महाभारतदेखि लिएर रामायणदेखि लिएर सबै प्रसङ्गहरू महिलासँग जोडिएको छ कि।
हजुर हजुर।
तर महिलालाई
मैले विश्वयुद्ध चाहिँ कसरी भनेको थिएँ, जस्तै कसरी को पात्र थियो अथवा के थियो भन्न मात्रै खोजेको हो, जान्न मात्रै खोजेको।
अब विश्वयुद्धको उसमा पनि चाहिँ भियनाको राजकुमार राजकुमारी चाहिँ उहाँ पोल्यान्डमा जाँदाखेरि चाहिँ के अरे त्यहाँ मारियो, बम ब्लास्ट गरेर मारियो भनेपछि त्यहाँबाट चाहिँ के अरे युद्ध सुरु भएको छ होइन। अब त्यसपछि त सेकेन्ड उसमा पनि चाहिँ अब जर्मनले नै हो, पहिलो पनि जर्मन नै चाहिँ के अरे एकदम चाहिँ के अरे ऊ भएको हो, भनौँ ध्वस्तै भएको हो। अनि बिस्तारै बिस्तारै उसलाई त सम्झौतामा चाहिँ के अरे हस्ताक्षर गरे पनि उसलाई त के थियो भने एकचोटि जसरी पनि फेरि युद्ध छेड्नुपर्छ र चाहिँ जित्नै पर्छ भनेर चाहिँ जर्मन लाग्यो। किनभने हिटलर, रुडोल्फ हिटलर भन्छ होइन त्यतिखेर, ऊ चाहिँ खास यो नाजीवादी चाहिँ के अरे अब त्यसमा नि के छ भने उसले चाहिँ ऊ प्योर काशी त होइन, ऊ आफूले चाहिँ स्वस्तिक चिन्हको आडमा, स्वस्तिक चिन्ह भनेको त यही भार्गव जातिको, यही चाहिँ पार्थ जातिहरूकै हो। तर त्यो स्वस्तिक चिन्ह चाहिँ उहाँ जर्मनमा चाहिँ काशी जातिको चिन्हको रूपमा चाहिँ प्राउड गरेर हिटलरले चाहिँ उनीहरू चाहिँ शुद्ध जाति, शुद्ध नस्ल चाहिँ काशी नस्ल भनेर चाहिँ अरू यो जुन चाहिँ यहुदीहरू भयो होइन, त्यसबाहेक अरू चाहिँ पोल्यान्डकोहरू अरू अरू चाहिँ क्षेत्रका नागरिक रसियनहरू समेत पनि चाहिँ के अरे हिटलरको चाहिँ च्याम्बरमा परेको छ कि त्यसमा चाहिँ। अनि अब हुन त अब त्यही महिलाको कुरा ल्याउनु भयो होइन, महिलाको कुराबाट अब विश्वयुद्ध हुन गयो, त्यो एउटा बहाना थियो होइन, कारण अर्कै हुन्छ। यो राजनीतिमा चाहिँ जहिले पनि चाहिँ एउटा बहाना देखाइन्छ, कारण अर्को हुन्छ कि, त्यो नै राजनीति भन्ने चाहिँ त्यही। अब जस्तो त्यो पनि फेरि चाहिँ यही चाहिँ के अरे पार्थ भार्गव जाति, जस्तो महाभारत छ नि, महाभारतमा कृष्ण श्रीकृष्ण चाहिँ के अरे उनी चाहिँ मादेली हुन् है, त्यही भएर पार्थ जातिको अर्जुन हो।
हजुर।
अब पार्थ जातिको त अब कुन्ती पुत्रहरू त दुईजना बाहेक चाहिँ भीम र अर्जुन, युधिष्ठिर चाहिँ पार्थ जाति हो, पृथु भन्छ। अब कुन्तीलाई त पृथा पनि भन्छ है। अनि उनीहरू चाहिँ फेरि कस्तो भने एउटा अघि नै मैले भनेको थिएँ, डाइरेक्ट चाहिँ दौष्यन्त भरत शकुन्तलाको चाहिँ के अरे पुत्रहरू चाहिँ यिनीहरू दासराज्ञ युद्धमा चाहिँ यिनीहरू दश राजापट्टिका परे। अनि यो चाहिँ जुन चाहिँ इरानमा पनि पार्थहरूको चाहिँ राजधानी जद्रकार्त भन्छ होइन, त्यही जद्रकार्त नै चाहिँ यो पार्थ जातिहरू चाहिँ उहाँ पूर्वी एसियामा समेत पुगेर इन्डोनेसियामा राजधानीकै नाम जाकर्ता राखेको छ अहिले। त्यो जाकर्ता त्यो नाम पनि चाहिँ पार्थ जातिहरूकै चाहिँ राजधानी जद्रकार्तकै चाहिँ नाम त्यहाँ पुगेर जाकर्ता हुन पुगेको छ है।
जाग्रत, हजुर हजुर।
अनि अब त्यो उनीहरू चाहिँ पल्लव भयो, किन भन्दाखेरि यिनीहरू मरुदगणमा पालिएका चाहिँ के अरे भरतहरू भए, जुन सुमेर अहिलेको इराकमा चाहिँ मरुदगणमा भन्दाखेरि मरुद मार्दुक पूजकहरू त वायु पूजक हुन् होइन। अब जस्तै अमर जातिहरू, जस्तो अम्बरीशको कथा छ है, त्यो अम्बरीशको कथा पनि चाहिँ अब फेरि अर्को प्रसङ्गमा चाहिँ आउँछ त्यो। हामी अब यो चरणबद्ध रूपमा आज युगको कुरालाई विशेष गरेर चाहिँ गरिरहेका छौँ होइन।
हजुर, युगको कुरालाई एकदम प्राथमिकतामा राखेका छौँ र यहाँसँग एउटा प्रश्न मेरो के रहन्छ भन्दाखेरि, हजुर हजुर।
त्यो युगको कुरामै चाहिँ यो आएको छ। अब अहिले अलिकति अघि जोड्छु म, त्यो पल्लव जाति यिनीहरू मरुदगणमा पालिएको चाहिँ के अरे भरतहरू चाहिँ पार्थ भरत होइन, बार्सप्रत्य चाहिँ के अरे र चाहिँ औतिथ्यको मिश्रण नै चाहिँ के अरे द्वाज भरत भन्छ कि। अनि त्यही द्वाज भरत चाहिँ अहिले कतिपय हाम्रो समाजमा चाहिँ हामी भारद्वाज गोत्रको भनेर भन्छ नि।
हजुर हजुर।
भारद्वाज भनेको त दुई दुई हो होइन, अनि चाहिँ भरतद्वाज हो कि, त्यो द्वाज भरत नै चाहिँ आएर यहाँ चाहिँ व्यत्यय भएर चाहिँ भरतद्वाज भएको छ। अनि भारद्वाज भनेर चाहिँ उनीहरूले चाहिँ के अरे आफूलाई आफ्नो गोत्र, तर कतिले चाहिँ फेरि यो अत्रि गोत्र आत्रेय गोत्र, उनीहरू सबै यो भार्गव पार्थ जातिभित्रै पर्छ।
हजुर हजुर।
फेरि अब मादेलीहरूको चाहिँ मौद्गल्यायन भन्ने जाति छ, जस्तो कोही त कार्कीमा पनि होला होइन, कोही उसमा होला।
हजुर हजुर।
कश्यप त्यही काशीहरूको जातिमा छ, कश्यप छ। कुर्महरू मिसिएर चाहिँ कुर्म प्रभावमा ढलेकोहरूले कश्यप राख्यो भने फेरि चाहिँ के अरे यता काशी संस्कृति काशी संस्कारमा ढल्नेहरूले चाहिँ फेरि चाहिँ कुर्महरू किराँत भनेर राखेको छ कि। अहिले किराँत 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 हाम्रो नेपालमा चाहिँ हाम्रै नेपालको टेरिटोरीभित्र मात्रै इतिहास खोज्ने, हाम्रै टेरिटोरीभित्रको मात्रै संस्कृति खोज्ने, हाम्रै टेरिटोरीभित्रकै नेपाल टेरिटोरी भन्दैछु है मैले, यही भित्रको मात्रै चाहिँ के अरे धार्मिक कुराहरू खोज्ने, धार्मिक स्थान खोज्ने गर्दाखेरि हामी एक आपसमा चाहिँ त्यो भ्रमवश चाहिँ दोषारोपण गरिरहेको छ कि एकले अर्कालाई, ए मेरो यस्तो ऊ यस्तो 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 यताबाट आएको भन्छ, होइन हामी त यहीँ जन्मेको भन्छ, के के भन्छ के के भन्छ, त्यस्ता कुराहरू आएको छ।
हजुर हजुर।
वास्तवमा पार्थ जातिहरूको चाहिँ हाम्रो इरानमा आएर पार्थ के अरे चाहिँ देश चाहिँ उनीहरूले चाहिँ स्थापना गरे भने त्यसरी भारतसम्म आउँदाखेरि यहाँ भारतका पल्लवहरू पनि त्यही पार्थ जातिहरू नै हुन्।
तर हाम्रो इतिहास त विश्वव्यापी रूपमा एकदमै हाम्रो त मिश्रित इतिहास, मिश्रित हाम्रो संस्कार संस्कृतिहरू रहेछ नि त। यहाँले भनेअनुसार गर्दाखेरि त इटलीको कुराहरू आए होइन, तपाईँको विभिन्न देश ग्रिसका कुराहरू, विभिन्न कन्ट्रीका देशका कुराहरू आउँदाखेरि पछिल्लो समय पछि गएर चाहिँ विभाजित भयो होइन, तपाईँको मेरो यो देश तेरो यो देश भनेर चाहिँ भौगोलिक बनावट अनुसारको देशको नामाङ्करण गरिएर त्यो देशहरूमा जानुको लागि तपाईँको अब भिजा प्राप्त गरेर बल्ल त्यो प्रोसेसहरू अथवा गरियो, धेरै कुराहरू भयो।
हजुर हजुर,
तर वास्तवमा यहाँले जति अझ हामी इतिहासमा आउनेछौँ, अहिले हामी युगमा छौँ होइन, इतिहासमा आउँदा अझ त्यो कुराहरू खुल्छ होइन।
हो, युग आजको प्रसङ्ग युगको प्रसङ्ग त्यही त
हजुर, त्यसले गर्दा इतिहासमा आउँदा अझ त्यो कुराहरू खुल्छ। यहाँले भनिरहँदाखेरि त हामी त विश्वव्यापी रूपमा सबै एउटै दाजुभाइ, एउटै।
हो। अहिलेको अब नयाँ पिँढीले त यो देशको चाहिँ सीमालाई मान्दैन होइन, धर्मलाई मान्दैन होइन, र चाहिँ हाम्रो चाहिँ भनौँ न चाहिँ अब जति पनि चाहिँ पुराना संस्कारहरू छ नि त्यसलाई मान्दैन भने क्यापिटलिस्टहरूको जुन चाहिँ उपभोक्तावादी र मनोरञ्जनवादी भन्छ नि, रोमान्टिसिजम र चाहिँ के अरे कन्ज्युमरिस्ट, यी दुईटा वर्ग उत्पादन गरेर, किनभने अहिले चाहिँ यो दुईटा वर्गले नै यो ट्रेड चलाएको छ क्या, विश्व व्यापार चलाएको छ। किनभने अहिले भन्ने हो भने चाहिँ सायद अहिलेको न्यू जेनेरेसनको एउटा चाहिँ छोराछोरीमा चाहिँ जाने हो भने हाम्रो पाला जस्तो, हाम्रो पालामा चाहिँ हद्दै भए तिनवटा सर्ट हुन्थ्यो होला, दुईवटा प्यान्ट हुन्थ्यो होला, दुईवटा जाँगे हुन्थ्यो होला होइन, हद्दै भए चाहिँ के अरे दुई जोर चप्पल, नभए एक जोर चप्पल हुन्थ्यो।
हजुर,
हामी त 8 कक्षासम्म चाहिँ के अरे त्यो पायल चप्पल भन्ने पाइन्थ्यो, त्यो चप्पल चाहिँ हातमा राम्रो
खाली खुट्टाको अनुभव छ कि छैन? हामी त खाली खुट्टा नै हिँड्यौँ के छ।
राम्रो राम्रो बाटो आयो भने, दुबोको बाटो आयो भने त चप्पल जोगाउनलाई, खिएनलाई जोगाउनलाई चाहिँ अनि पुरा हातमा सिउरेर चाहिँ स्कुल जान्थ्यौँ कि, त्यस्तो बेला थियो। त्यो चाहिँ चप्पल जोगाएको नि अलिक धेरै महिनालाई पुर्याउनलाई।
हजुर हजुर, नबिग्रियोस् भनेर होइन। अनि यो जस्तै मान्छेहरूलाई चाहिँ त्यसैले त यो मिडिया भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा होइन। अनि तपाईँको इन्फर्मेसन कति महत्त्वपूर्ण छ, हामीले कस्तो सठिक इन्फर्मेसनहरू दिनुपर्छ भन्ने कुरा जरुरी छ कि जेबीजी होइन।
हजुर हजुर हजुर
यो जस्तै युगलाई नै जोडौँ, यो युगहरूलाई लिएर कुरा गर्दाखेरि तपाईँको विशेष गरी इन्डियाको मिडियाहरूमा चाहिँ तपाईँको यो युगहरू चार भाइ थिए, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग चाहिँ चार भाइ थिए।
हजुर हजुर हजुर
अनि चार भाइ यिनीहरू चाहिँ खासमा वास्तवमा मान्छेहरू चार भाइ थिए होइन।
हजुर
अनि चार भाइ चाहिँ झगडा पर्यो, तँभन्दा म शक्तिशाली, तँभन्दा म शक्तिशाली भन्ने कुराहरू निक्लियो। त्यो एकदमै शक्तिको प्रतिस्पर्धा दम्ब भयो होइन।
शक्तिको प्रतिस्पर्धा भनौँ न, दम्ब भयो।
त्यसपछि तपाईँको के गर्ने त अब भन्दाखेरि चाहिँ शिवजी भएको लोकमा गएर, कैलाशमा गएर चाहिँ अब शिवजीलाई चाहिँ सोध्ने होइन, हामी सबैभन्दा शक्तिशाली को रहेछ त पत्ता लगाउने, अनि त्यही नै ठुलो हुन्छ, त्यही नै शक्तिमान हुन्छ भनेर चाहिँ यो कुरा चाहिँ मिथकहरू।
कैलाशमा गएर मिथक भनौँ, मिथ्या भनेको चाहिँ कस्तो हुन्छ, मिथ्यालाई झुटो पनि चाहिँ मानिन्न, सत्य पनि मानिन्न, 50-50 भन्छ कि कहिलेकाहीँ।
हजुर हजुर हजुर।
किनभने हाम्रो अहिले हामीले चाहिँ अब भनौँ न चाहिँ आफ्नो चाहिँ के अरे विभिन्न धर्म संस्कृति जाति होइन के अरे चाहिँ उसमा त अहिले मिथकबाट चाहिँ खोजिरहेका छौँ नि।
यो मिथक हो। हजुर।
किनभने चाहिँ जो सभ्यताको युगमा थिए उनीहरूको चाहिँ लिपि थियो होला, शिलालेख थियो होला, मन्दिर बनाएको थियो होला, चाहिँ मूर्ति बनायो होला, त्यहाँ कुदियो होला होइन, साल कुदियो होला, चाहिँ के अरे नाम कुदियो होला, चाहिँ हरेक कुदियो, त्यसको आधारमा चाहिँ इतिहास लेख्दैछन्। अब हाम्रो चाहिँ के छ भने विशेष गरेर चाहिँ आदिवासी जनजाति होइन अथवा मूलवासी भनौँ न, अब जस्तो नेपालको प्रसङ्गमा चाहिँ 142 जाति भनेर चाहिँ अहिले उ गरिएको छ। हुन त आधिकारिक रूपमा सरकारी के अरे चाहिँ उसमा चाहिँ दर्ज भएको चाहिँ अब 60वटा चाहिँ जातिलाई मात्रै चाहिँ उ गरिएको छ होइन। त्यो पनि चाहिँ ठिकै छ, नहुनु मामा भन्दा कानुन मामा जाति भनेर अब कति चाहिँ प्रोसेसमै लागिरहेको छ होइन। त्यसो भन्ने हो भने त चाहिँ अब राईहरूकै चाहिँ के अरे 34-35वटा चाहिँ के अरे राई भाषा आफ्नै छ।
हजुर हजुर हजुर
8वटा भाषामा त अझ अहिले त्यो पठन पाठन नै भइरहेको छ है।
हजुर हजुर हजुर।
अब सबै हुन त अब यो जात भनेको नै चाहिँ कोही पदको आधारमा भयो होला, कोही चाहिँ के अरे चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ ठाउँ भौगोलिक नामको आधारमा पनि भयो होला, कोही चाहिँ होइन जेठो बाटो चाहिँ सन्तानको आधारमा पनि भयो होला, कोही चाहिँ अब त्यो आधार चाहिँ त्यसरी लिँदै आयो होला। हुन त अब चाहिँ के अरे गोत्र, यो बन्धु, त्यसपछि चाहिँ के अरे कबिला, यो महासङ्घ भन्ने कुराहरू पनि छन्। यो चरणक्रम के यो जङ्गली अवस्थाबाट चाहिँ बर्बर अवस्थामा आयो, बर्बर अवस्थाबाट चाहिँ मानव अवस्थामा आयो भनेर अहिले हामी अब अघि त्यो लाख र कति लाख युगको चाहिँ नाम चाहिँ उ गर्नुभएको थियो, समय चाहिँ गर्नुभएको थियो।
समय। हजुर हजुर हजुर।
त्यसो भन्ने हो भने त अहिले त वैज्ञानिकहरूले चाहिँ अब होमोसेपियन्स भन्ने मानव त चाहिँ 70,000 वर्षबाट बल कग्निटिभ चाहिँ के अरे एभोल्युसन भन्छ नि, त्यो सुरुवात भयो भनेको छ। अनि 40,000 के अरे चाहिँ वर्ष अगाडि मात्रै चाहिँ के अरे यो नियन्डरथल मानवहरू चाहिँ अनि त्यहाँबाट चाहिँ
त्यही भन्दैछु हजुर, पृथ्वी नै त्यसरी स्थापित भएको भन्नाले सुरुवात भएको भन्दैछ। हजुर हजुर।
सुरुवात। अहिले चाहिँ हिजो अस्ति भर्खरै चाहिँ के अरे चाहिँ यो फ्रान्समा, युकेतिर, कता कता डेनमार्कतिर यो ओमेगा के चाहिँ यो प्रेसर के यो वायुको चाप छ नि, यसको आधारमा चाहिँ 1300 जना त चाहिँ के अरे मृत्यु भइसक्यो भनेर भनिएको छ।
हजुर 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 हजुर।
यो किनभने अब त्यो युरोप एरिया भनेको त चाहिँ हाम्रो चाहिँ जुन भूमध्य रेखा इक्वेटर लाइनभन्दा पनि अझ माथि पर्छ होइन, बरु यो लाइनमा पर्ने यसको छेउछाउकोहरू त बरु त्यति, किनभने माथिबाट प्रेसरले तल आउँछ हावा होइन, तलबाट प्रेसरले माथि पुर्याउँछ, फेरि माथिबाट चाहिँ चिसेर अनि फैलिन्छ, यसरी चाहिँ हावा घुम्छ। त्यो अहिले चाहिँ त्यो युरोपमा भएको चाहिँ त्यो जुन हावा वायुको प्रेसर चाप छ नि, त्यो माथिबाट नि चेप्छ, तल आउँदैन र त्यो वायु होइन, तलबाट माथि जान्छ, त्यो वायु पनि माथि जान सक्दैन अरे कि।
हो, गर्मीले मान्छे मरिरहेछ। हजुर हजुर।
अनि त्यो बिचको त्यो यस्तो ओमेगा भन्ने त्यो साइन हुन्छ नि, त्यो चाहिँ के अरे चाहिँ आकारमा चाहिँ त्यो प्रेसर परेर अनि झन्डै झन्डै चाहिँ 40.1 डिग्री कि कति सेल्सियस तापक्रम होइन, अब युकेमा त चाहिँ 36 डिग्री सेल्सियस कति पुग्यो भन्छ। हुन त अब त्यो माइनस पुग्ने ठाउँमा एकैचोटि त्यत्रो पुग्दाखेरि त मान्छे त त्यहाँको त जीवहरूको त त्यही अनुसारको हुन्छ। घरहरू पनि चाहिँ अब त्यही चाहिँ के अरे जाडोको लागि भनेर चाहिँ वालहरू पनि बाक्लो बाक्लो चाहिँ सबै झ्यालहरू पनि सानो सानो होइन, त्यो चाहिँ त्यस्तो चाहिँ उ गरेको हुन्छ।
भइरहेको हुन्छ। हजुर।
जब चाहिँ कृषि क्रान्ति त यो मानव जीवनमा 12,000 वर्षबाट चाहिँ कृषि क्रान्ति भएको छ र वैज्ञानिक क्रान्तिको अवधि भनेको अहिले चाहन्छन् 550 वर्ष जति चाहिँ भएको छ होइन। यो तिनवटा कारण क्रान्ति चाहिँ मुख्य चाहिँ के अरे रूपमा चाहिँ मानव जीवनमा भनौँ न। अब हामीले चाहिँ त्यो जङ्गली युगबाट चाहिँ के अरे अब त्यो ढुङ्गाको हुन त 30 लाख वर्षबाट चाहिँ के अरे यो अब प्राइमेट्स भन्छ, सुप्रा प्राइमेट्सबाट प्राइमेट्समा आउँदाखेरि त्यतिबाट चाहिँ ढुङ्गाको चाहिँ के अरे सुरु भयो हतियार चाहिँ के अरे चलाउनलाई भन्ने चाहिँ भनाइ छ। अब 10 लाख वर्षबाट बल्ल चाहिँ के अरे आगोलाई चाहिँ नियन्त्रण गर्न जान्यो होमो इरेक्टस जातिले भनेको छ होइन। अब होमो चाहिँ सेपियन्सको 3 लाख पछि यता आउँदाखेरि 70,000बाट बल्ल हिजोको कुरा सम्झिने, भोलिको कुरा कल्पना गर्ने। त्यो चाहिँ किनभने अहिले पनि कुकुर बिरालोलाई बिचरा थाहा छैन क्या भोलि के गर्ने त्यो भने उसले त्यो कल्पना नै गर्दैन क्या। अनि आज एकछिनमा के गर्दैछु कल्पना नै गर्दैन। हामी मान्छे त कमसेकम त्यो चेतनामा छौँ नि।
एकदमै।
अनि बितेको कुराहरू पनि मेमोरीमा राख्छौँ, के अरे आउने कुराहरू पनि काल्पनिक रूपमा चाहिँ हामीले चाहिँ त्यो तयार गरेर राख्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीमा त्यो जुन चाहिँ बुद्धिको विकास चाहिँ 70,000बाट चाहिँ सुरुवात भयो भनिन्छ कि। अब यो विषयमा त अझै
हामी युगको जो यो युग सिरिजको हजुर
मैले त्यही युगको प्रसङ्गमा अब त्यो युगको त्यो लाख लाखको कुरामा चाहिँ त्यतिखेरको चाहिँ अब अघि यहाँले सोध्नुभयो नि चारजना दाजुभाइ भनेर सत्य के अरे त्रेता द्वापर कलिको चाहिँ को बलियो अथवा को चाहिँ के अरे शक्तिशाली भनेर चाहिँ प्रतिस्पर्धा भयो अथवा झगडा भयो, गएर चाहिँ कैलाशमा गएर चाहिँ के अरे शिवजीलाई सोध्नु पर्यो।
शक्तिशाली हजुर शिवजीलाई हजुर हजुर
वास्तवमा त शिवजी को हुन्, कैलाशको नाम कसरी बन्यो होइन, अनि त्यो युगको चाहिँ नाम भएको व्यक्ति चाहिँ को थियो, अनि अघि 17 लाख वर्षदेखि 12 लाख वर्षदेखि 8 लाख वर्षदेखि 4 लाख वर्षदेखि भएको मान्छे अनि एउटै एकै दिनमा चाहिँ चारजना चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धामा उत्रियो होला त।
एकदमै हजुर। किन भन्दा उसको त अलरेडी 17,96,28,000 होइन, अर्को भाइको छ फेरि 12,96,000 होइन।
यसरी सोचौँ न, यो त एउटा अनि त्यो होइन, ती चार भाइ अनि एउटै समयमा चाहिँ फेरि कैलाशमा शिवजीको चाहिँ के अरे सामु चाहिँ हाम्रो चाहिँ को चाहिँ के अरे शक्तिशाली रहेछौँ भनेर चाहिँ सोध्न जाने भनेको त्यो। अनि त्यो समय हो भने अनि एकै दिनमा चाहिँ एकै ठाउँमा झगडा गरेर चाहिँ अनि कसरी चाहिँ युग भन्ने बुझिन्छ त त्यो।
हजुर एकदमै प्र्याक्टिकल एकदमै कुरा गर्नुभयो।
मान्छेले चाहिँ के अरे भगवान भन्छ, भगवान भनेको वास्तवमा यही पार्थ भार्गव जातिहरूको चाहिँ आफ्नो चाहिँ पितृलाई चाहिँ भगवान भन्छ कि भग उनीहरूले भग बोग, अझै हाम्रो नेपालीमा बोजे, बोजे भनेको बाज के, उपास्य देव त बाज भयो नि, बोजे अनि बाजे भन्छ हाम्रो नेपाली अब भनौँ न क्षेत्री ब्राह्मणमा चाहिँ अलि पाकललाई चाहिँ बाजे भन्छ कि। वास्तवमा त्यो उमेरले बाजे होइन कि त्यो चाहिँ त्यही भगवानको रूप बाजे भन्न खोजेको हो होइन। अनि अब त्यही जस्तै पक्ष, अघि मैले चाहिँ त्यो जुन चाहिँ पार्थहरूको चाहिँ वैन्तीय चाहिँ के अरे यो बाज भयो होइन, अनि यो भार्गव जातिको चाहिँ के अरे गारुड इगल भयो होइन, त्यो दुईटा सिम्बोलिक चाहिँ उपास्य देव नै चाहिँ भार्गव र पार्थ जातिको चाहिँ हो। त उनीहरू चाहिँ त्यही चाहिँ के अरे बाज र त्यही चाहिँ के अरे गरुडलाई चाहिँ सूर्यदेवको रूपमा चाहिँ लिन थालियो। अनि त्यही भएर गरुडलाई चाहिँ फेरि यता आएपछि के भन्छ यो मादेलीहरूको विष्णुले चाहिँ वाहन बनाएको छ कि, अनि अरुणलाई चाहिँ सारथी बनाएको छ। सारथी भनेको त त्यो जुन सातवटा सप्ताश्वले चाहिँ हाँकेको चाहिँ सूर्यदेव चाहिँ रथमा बस्नुहुन्छ होइन,
हजुर।
अनि अरुणले चाहिँ सारथीको रूपमा चाहिँ हाँक्नुहुन्छ भनेको त्यो सातवटा चाहिँ घोडाहरू भनेको सात उपासक जातिहरू हुन् कि, तिनीहरूको एउटा सिम्बोलिक हो कि।
हजुर
अनि अरुणले त्यो लिएको छ। अनि गरुड चाहिँ स्वयं आफै चाहिँ के अरे सूर्यदेव विष्णुका चाहिँ वाहन नै बनाएको छ।
हजुर हजुर।
गरुडमाथि उड्छ नि विष्णु। हाम्रो त्यो भन्दै आउने हो भने त बौद्ध धर्ममा पनि चाहिँ के अरे इन्ट्री भएर चाहिँ वैष्णवहरूले नै चाहिँ अहिंसावादीको चाहिँ के अरे महायानीहरू चाहिँ के अरे तयार गरेको छ होइन। महायानीहरूमा चाहिँ अहिंसालाई नै चाहिँ प्रमुख मानिन्छ।
र त्यहाँ पनि गरुडलाई मान्ने चाहिँ चलन छ।
हजुर
आफ्नो त्यो त पितृदेव हो नि त।
हजुर।
हजुर हजुर।
आज यो युग विषयवस्तु यो सिरिज 1 को लागि यहाँलाई एकदमै धन्यवाद।
हस्, धन्यवाद।
जय।